निवारक सम्मेलन दार्जीलिङद्वारा आयोजित 61औं वार्षिक नेपाली संगीत प्रतियोगिताको सेमिफाइनल यहाँ आएर समापन हुन्छ र अब केही क्षणमा हजुरले यस प्रतियोगिताको फलाफल पनि पाउनुहुनेछ, जसले यहाँबाट आज उत्कृष्ट 12हरूमध्ये 6जनाले फाइनल राउन्डमा प्रवेश गर्न पाउनुहुनेछ। त्यो फलाफल हाम्रो माझ केही क्षणमा आउनेछ। हजुरले प्रतीक्षा साँची दिने अनुरोध गर्न चाहन्छु। म साथै धन्यवाद दिन चाहन्छु हाम्रा अति आदरणीय दाईहरू, जसले आफ्नो वाद्यवादनबाट हाम्रा सङ्गीतकारहरूलाई, गायकहरूलाई साथ दिइरहनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर जति पनि प्रतियोगीहरू हुनुहुन्थ्यो, हजुर सबै नै हाम्रो निम्ति विजयी हुनुहुन्छ। यद्यपि हामीभन्दा धुरन्धर महारथीहरू यहाँ अघि हजुरहरूको अघि हुनुहुन्छ। निर्णायक मण्डली जसले हजुरहरूको गायनको मूल्याङ्कन गरेर आज उत्कृष्ट 12मध्ये 6जना मात्रै फाइनलको निम्ति।
सकिएको छ र अब हाम्रो निर्णायकहरूले जे फलाफल दिएका छन् त्यो हामी प्रस्तुत गर्नेछौँ र हाम्रा टेबुलेटरहरूले त्यो बनाउने काम गरिरहेका छन्। र त्यसको अघि यो गोर्खा दुःख निवारक सम्मेलनसित साथै यो नेपाली सङ्गीत प्रतियोगितासित धेरै वर्षदेखि जोडिएर बसेका हाम्रा पूर्व अध्यक्ष हुनुहुन्छ, हामीसित उपस्थित हुनुहुन्छ श्री पेम्बा बम्जनज्यू र उहाँलाई पनि केही मन्तव्य राखिदिनु म यहाँ हार्दिक अनुरोध गर्दछु। श्री पेम्बा बम्जनज्यू।
दर्शक दीर्घामा उपस्थित विशिष्ट अतिथि साथै आजका हिजो र आज यहाँ आफ्नो कर्तव्य निभाउनुभएका निर्णायकगण, जम्मै हाम्रो गोधुलीका सदस्य अनि सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू, साथै प्रतियोगितामा भाग लिन आउनुभएका टाढा नजिक सबैबाट आउनुभएका भाइ बहिनीहरू, आज गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरेको यो 61 वर्ष होइन 61औँ वार्षिक नेपाली सङ्गीत प्रतियोगिताको स्वरश्रीको यो सोह्रौँ स्वरश्री हो। र यो गीत 1956बाट विशेष यो प्रतियोगिता आरम्भ भयो। तर त्यसअघि चाहिँ यो गीतहरू चाहिँ कसरी सृजना भयो, कसरी चाहिँ यो नेपाली गीतहरू आए दार्जीलिङमा, अनि कसरी चाहिँ यो 1956देखि हाम्रा त्यति बेलाका बुजुर्ग सङ्गीत प्रेमीहरूले सङ्गीत प्रतियोगिता गर्नुपर्छ भनेर कसरी चाहिँ सोच्छ, किन चाहिँ सोचे होला भन्ने एउटा जिज्ञासा सबैको मनमा आउँछ। र हामीले यसो पुराना दिनहरू पल्टाएर हेर्दाखेरि दार्जीलिङमा सङ्गीत यो नेपाली गीतहरू गाउने प्रचलन प्राय सुरुवात भएको चाहिँ हो। त्यस समय जति बेला पनि तपाईँलाई याद छ, 1881मा यो दार्जीलिङमा ट्रेन आइपुगेको थियो र त्यो ट्रेन बनाउँदाखेरि जति पनि बाटोहरू बने, दार्जीलिङदेखि सिंहमारी जाने बाटो अथवा सिलगढीदेखि दार्जीलिङ आउने बाटो, जति पनि बाटोहरू बने त्यो बाटोमा काम गर्नेहरू जम्मै हाम्रै गाउँ बस्तीका हाम्रा लेबरहरू थिए, त्यो काम गर्नेहरू सबै लेबरहरू थिए। त उनीहरूले त्यति बेला त अहिलेको जस्तो त्यो जेनेरेटरले चलाउने अथवा अहिले त त्यो डिजेलले चलाउने ठुलो त्यो के भन्छ त्यसलाई त्यो थिएन, बाटोमा रोडा कुट्ने त्यस्तो थिएन। त्यति बेला जति पनि गर्थ्यो गर्नु पर्थ्यो हातैले गर्नु पर्थ्यो। र त्यो रोडा कुट्दाखेरि त्यो ठुलो ढ्वाङ पिडब्ल्युडीले सप्लाई गर्थ्यो, ठुलो ढ्वाङ त्यसलाई समतल बनाउनको निम्ति जानेर चाहिँ अलकत्र लगाएर रोडालाई समतल बनाउनको निम्ति त्यो ढ्वाङ तान्ने काम हुन्थ्यो। र त्यो ढ्वाङ तान्दाखेरि जोस आओस् अथवा तागत आओस् नथाकोस् भनेर त्यति बेला तिनीहरूले ढ्वाङ तान्दाखेरि विशेष तरुनी तन्नेरीहरूले जुट भएर त्यो ढ्वाङ तान्दा गीत गाउँथे, जुन गीतहरू तुक्का जोडेर खुबै राम्रो मनपर्दो गीतहरू हुन्थे, जसमा तरुनी तन्नेहरू एकतर्फ, तरुनी एकतर्फ, तन्नेरी एकतर्फ भएर यसले ढ्वाङ तान्ने गीत गाउँथे। त्यो ढ्वाङ तान्ने गीतहरू गाउँ बस्तीमा सबैको मुखमा अल्झिन थाल्यो, बग्न थाल्यो। त्यसरी हुँदाखेरि त्यो ढ्वाङ तान्ने गीतबाट त्यसरी प्रचलित गीतहरूको निकै गाउँ बस्तीमा सहर बिचमा निकै प्रचलित, यङ युवाहरूले गुनगुनाउन थाले, युवाहरूले सानोतिनो गीतहरू गीत गाउन थाले। त्यस पछाडि 1953 सालमा, 52-53 सालमा, विशेष 50को दशकपछि 1952 सालमा जहाँसम्म मलाई याद छ, नवीन बरदेवाको सनेको स्वरले पहाडी झाक्यो भन्ने जुन गीतहरू आयो, नवीन बरदेवाको गीतहरू आए। त्यस पछाडि 1953 सालमा तेन्जिङले हिमाल चढेपछि तेन्जिङ शेर्पा हिमाल चढ्यो चुचुरा भन्ने जुन चाहिँ धर्मराज थापाको गीतहरू त्यो जुन चाहिँ रेकर्डमा आयो, रेकर्डमा आएर त्यस समयको रेकर्डहरू अब गाउँ बस्तीमा त बिहा बस्तीतिर अथवा कुनै पनि सहरमा पनि कुनै पनि कार्यक्रम हुँदाखेरि माइकहरू बजाउने त्यति बेला चलन थियो। केसीडीको माइक साह्रै फेमस थियो, साउन्ड सर्भिसको माइक भन्थ्यो, खुबै फेमस। त्यो माइकहरू गएर त्यो माइकहरू यो गीतहरू घरिघरि यो गीतहरू बजाउँथे। तर त्यो गीतहरू गाउँ बस्तीमा पनि त्यो ग्रामोफोन रेकर्डहरू कसै कसै धनी धनी मान्छेहरूकोमा ग्रामोफोन रेकर्ड थियो। ग्रामोफोन रेकर्डमा यो गीतहरू तेन्जिङ शेर्पा चढ्यो हिमाल चुचुरा भन्ने गीतहरू धर्मराज थापा यो गर्दाखेरि त्यस बेलाको माहौल र अब त्यसमाथि पनि नवीन बरदेवाको गीतहरू आउन थालिसकेपछि नवीन बरदेवा सँगसँगै अन्य गीतहरू आउन थाले। फटाफट आउन थालेपछि गीतको चारैतिर एकदमै त्यति बेला इन्टरटेनमेन्ट भन्ने कुरो एउटा सङ्गीत मात्रै थियो र यो गीतहरू चारैतिर गाउँ बस्ती युवाहरूमा फैलिन थाल्यो। सबैको मुखमा यो गीतहरू, यो माइक्रोफोन जहाँ बज्छ त्यहाँ घरि दिनभरि नै त्यो गीतहरू बजिरहन्थ्यो। घरिघरि अर्को मान्छे जान्छ त्यही गीत सुनाउने लाउँथ्यो। त्यसो गर्दा घरिघरि बज्दा गर्दा जम्मै मान्छेहरूको मनमा गीत एक साङ्गीतिक एउटा घरको जान हुन्छ नि, अब घरको छेउमा गाउँमा पल्लोपट्टि माइक बजिरहेको छ, दिनभरि त्यही गीत बजिरह्यो भने सुन्दा सुन्दा त्यो विभिन्न नेपाली गीतहरू नयाँ नयाँ गीतहरू सुन्दाखेरि त्यो घरको मान्छेलाई गीत मन नपराउनेलाई पनि गीतहरू मुखस्थ भइसकेको, मनमा गीत आइसकेको, कहीँ जाँदा पनि उसलाई त्यो मनमा गीत, त्यस्तो प्रकारको गीतको एउटा माहौल चारैतिर जन्म हुँदै गयो। माहौल यसरी जन्मिँदै गयो। जन्मिँदै गएपछि अब चारैतिर सानोतिनो भए पनि गीतहरू सृजना गर्ने, गीतहरू गाउने, सहर बजारमा पनि गीतहरू गाउने केटाहरू ग्रुप भएर हार्मोनियम लिएर अलिक टाढो सहरदेखि बाहिर बेलुका केटाहरू भेला भएर धिप्री बालेर, बत्ती थिएन जहाँ त्यहाँ पनि धिप्री बालेर त्यो धिप्री बत्तीमा मट्टीतेल लगाएर धिप्री बत्ती बालेर पनि उनीहरू केटाहरू भेला भएर एउटा हार्मोनियम भएदेखि उनीहरू भएर सबैले थप्पडी मारेर त्यसो गरेर गीतहरू गाउने चलनहरू चारैतिर गीतहरू फैलिँदै जाँदाखेरि त्यस बेलाको अब हाम्रो सङ्गीत जसले चाहिँ यो सिर्जना गर्यो उनीहरूको मनमा आएछन् कि होइन यत्रो थुप्रो हाम्रो गायक सङ्गीतकारहरू चारतिर भइसकेको छ, उनीहरूलाई एउटा प्रतियोगिता गरेर गीतको एउटा सठिक एउटा दृष्टिमा लानुपर्छ, सठिक एउटा बाटोमा लानुपर्ने प्रतियोगिता गरौँ न, त्यसमा पनि हाम्रो थुप्रै कलाकारहरू जन्मिन्छ होला भनेर 1956मा एउटा यो सङ्गीत प्रतियोगिता गर्ने एउटा कमिटी सुरु भएर त्यस कमिटीले 1956देखि यो सङ्गीत प्रतियोगिता आरम्भ गरेको थियो। र त्यो सङ्गीत प्रतियोगिता एउटा अलग्गै कमिटीले आरम्भ गरेको भए तापनि त्यो कमिटीले धेरै वर्षसम्म जिडिएनएसमै, अरू हल टाउनमा थिएन र जिडिएनएसकै सुइटेबल सजिलो हल भएकोले जिडिएनएसमै उनीहरूले यो सङ्गीत प्रतियोगिताको यो आरम्भ गर्न थाले र उनी यहीँ नै गर्दा गर्दा त्यस पछाडि त्यो धेरै वर्षसम्म खुबै राम्रो चल्दै गयो। चलेपछि यति साह्रो सङ्गीत प्रतियोगितामा मान्छेहरू, हाम्रो गायकहरू, प्रतियोगीहरू यति साह्रो भिड हिँड्नु थाल्यो र 60को दशकमा आइपुग्दा, त्यस 60को दशकमा आइपुग्दा 60, 61, 62, 63, 64तिर को आइसक्दा जहाँसम्म मलाई याद छ, म पनि निकै सानो स्टुडेन्ट थिएँ त्यति बेला, मैले प्रतियोगितामा म उपस्थित थिएँ र त्यति बेलासम्म आइपुग्दाखेरि सङ्गीत यति साह्रो यो फेमस भइसकेको थियो कि यहाँको सङ्गीत प्रतियोगिता दिउँसो होइन, यति बेला पहिले अहिले हामी दिउँसो गर्छौँ, त्यति बेला बेलुका 4:30-5 बजीदेखि सुरु भएर रातभरि राति 12-1 बजीसम्म प्रतियोगिता हुन्थ्यो। 12-1 बजी घरमा जानु पर्थ्यो, 3 दिन 4 दिनको प्रतियोगिता हुन्थ्यो। र त्यति बेला विभिन्न अहिलेको जस्तो यो हामीले जुन चाहिँ स्वरश्रीमा 4वटा विधा मात्रै राखेको छौँ, तर त्यति बेला थुप्रो विधाहरू थियो, थुप्रो विधाहरूमा प्रतियोगीहरू भाग हुन्थ्यो र जम्मै विधाहरूमा यतिसम्म हामीले जहाँसम्म मलाई याद छ एउटा प्रतियोगितामा, एक वर्षको एउटा प्रतियोगितामा पुरुष दल आधुनिक गीतमा भाग लिनेहरू 95 जना, पुरुष दल आधुनिक गीतमा भाग लिनेहरू 95 जना, 95 जनामा फर्स्ट डेमा 30-32 जना, अर्को दिनमा 30-32 जना, अर्को दिनमा 30-32, त्यसरी 3 दिन 4 दिनसम्म यो प्रतियोगिता हुन्थ्यो। पुरुष दलको अलग्गै, त्यस पछाडि पुरुष युगल पनि हुन्थ्यो पहिला, त्यस पछाडि केटी र केटी केटाको युगल गीत, त्यस पछाडि आधुनिक गीत बाहेक अब देवकोटा गीत भनेर पहिला सुरु गरिएको थियो, पछि त्यसलाई लोकधुनमा आधारित बन्यो। त्यो देवकोटा गीतको पनि पुरुष दलमा अलग्गै, स्त्री दल अलग्गै, त्यहाँदेखि युगल अलग्गै, यसरी थुप्रो थुप्रो भेराइटी हुँदाखेरि त्यति बेला त्यस समयमा सुरुवातमा गाउँ बस्तीबाट ग्रुप ग्रुप लिएर उनीहरू यहाँ जिडिएनएसमा आउँथे म्युजिक सङ्गीत प्रतियोगितामा। त्यति बेलाको सङ्गीत प्रतियोगिता यति दसैँको बेलामा खुबै उज्यालो दिन भएकोमा यहाँको सङ्गीत प्रतियोगिता भएपछि सायद दसैँ आएछ भनेर दुनियाँले थाहा पाउँथे। र एउटा सङ्गीत प्रतियोगिता यस्तो एउटा माहौल थियो, यो सानो जिडिएनएस हलभित्र दर्शक यति बिघ्न भिड हुन्थ्यो, दर्शक ज्यादा भिड भएकोले गर्दाखेरि माइक बाहिर पनि सुन्ने गरी लगाएको हुन्थ्यो र ग्राउन्डमा बसेर पनि बेलुका राति सङ्गीत गीत सुन्थे। किनभने कम्पिटिटर्सहरूलाई स्टेजमा यहाँ दर्शक दीर्घामा आउने अधिकार थिएन, उनीहरूलाई यसको छेउमा यसको उतापट्टि जुन चाहिँ यो हिन्दी हिमाचलको स्कुल देख्नु भएको छ, यसको माथिल्लो तलामा छेउमा ठुलो एउटा हल छ, त्यो एउटा ठुलो क्लासरुम छ, त्यो क्लासरुममा लामो लामो बेन्ची राखेर त्यहाँ राखिएको हुन्थ्यो। र यहाँबाट सिधै यस्तो पुल जस्तो बनाएर, काठको पुल जस्तो बनाएर त्यहाँनिर प्रतियोगीहरू त्यहाँ बस्नु पर्थ्यो र नाम एनाउन्स गरेपछि त्यहाँबाट त्यही पुलबाट यहाँ आएर आफ्नो प्रतियोगिताको यहाँनिर आफ्नो प्रतियोगिताको गीतहरू प्रस्तुत गर्नु पर्थ्यो। 3वटा लाइट बलेको हुन्थ्यो, त्यसमा पहेँलो, रातो र निलो लाइट। अब त्यो लाइट अनुसार प्रतियोगिता गरेर सकिसकेपछि फेरि त्यही बाटो त्यहाँ जानु पर्थ्यो। यहाँ आएर दर्शक भएर बस्नु पाउँदैन थियो, किनभने दर्शकमा यति साह्रो भिड हुन्थ्यो र टिकट नपाउने र दर्शकले भित्र पस्नु नपाउनेले बाहिर बसेर पनि सुन्थ्यो। त्यस्तो तरिकाले यो सङ्गीत प्रतियोगिता चल्दै थियो। यो सङ्गीत प्रतियोगिता यसरी भिडभाडले चढेको मलाई जहाँसम्म याद छ, त्यस बेला सङ्गीत प्रतियोगितासँग यो तीन तीनवटा पुरुष दल, स्त्री दल र युगल हुन्थ्यो। जस्तै आधुनिक गीतको पुरुष दल, स्त्री दल, युगल, त्यसै गरी देवकोटा गीतको आधुनिक जुन चाहिँ लोकधुनमा आधारित हुन्छ त्यसको पुरुष दल, स्त्री दल र युगल। त्यसबाहेक अब लोकगीत, लोकनृत्यहरू पनि हुन्थ्यो। त्यसबाहेक शास्त्रीय गीत, शास्त्रीय नृत्य, सामूहिक गीत, दोहोरी गीत, सबै प्रतियोगिता विभिन्न किसिमको प्रतियोगिताहरू त्यस समय हुन्थ्यो र जम्मैको प्रतियोगिता गरेर ठुलो एउटा ग्रुपहरू हुन्थ्यो। र कमान बस्तीबाट बाहिरबाट आउनेहरू गाउँको गट्ठासँग ग्रुपै आउँथ्यो, किनभने त्यति बेला सङ्गीतको सपोर्ट यहाँको अर्केस्ट्राले दिँदैन थियो, आफ्नै ग्रुप लिएर आउनु पर्थ्यो र उनीहरूले हार्मोनियम दुखे तबला र उनीहरूले गिटारहरू लिएर आउँथे र उनीहरू कतिजना आफन्त, उनीहरू आफन्तमा एक दुईजना बस्थे, नबस्नेहरू पनि उनीहरूले सानो सानो बेडिङहरू लिएर आउँथे, सानो सानो ओढ्ने ओछ्याउने लिएर आउँथे, पतला पतला। र उनीहरू जिडिएनएसको विभिन्न रुमहरूमा दिनभरि प्र्याक्टिस गर्थे, विभिन्न रुमहरूमा उनीहरू बस्थे। कतिवटा त जिडिएनएसले नै परतिरबाट कम्बलहरू किरायमा ल्याएर उनीहरूले दिएर त्यसरी पनि एउटा माहौल भएर यो सङ्गीत प्रतियोगिता यसरी अगाडि बढेको। र 80को दशकसम्म आइपुग्दा खुबै राम्रो सङ्गीत प्रतियोगिता चल्यो र 80को दशक पछाडि 85-86देखि जुन चाहिँ आन्दोलनहरू सुरु भयो, त्यस पछाडि यो सङ्गीत प्रतियोगितामा धेरै ह्रास आउँदै गयो। प्रतियोगीहरू कम्ती हुन थाले, शास्त्रीय सङ्गीततिर भाग लिने प्रतियोगीहरू कम हुन थाले, लोकगीत लोकनृत्यमा भाग लिनेहरू कम हुन थाले। त्यसो गर्दाखेरि अब 86को आन्दोलन पछाडि जुन चाहिँ फेरि पनि जुन चाहिँ बिचमा 2-3 वर्ष ग्याप भयो, त्यस पछाडि हामीले फेरि सुरु गर्दाखेरि त्यो 86को आन्दोलनको असर परेर हामीले त्यति बेला दिउँसो सुरु गर्नु, गोधुनेसले दिउँसो, किनभने बेलुका 5 बजीदेखि उता अँध्यारो भएपछि त्यो आन्दोलनको बेलामा सिआरपीले कुटिहाल्ने, त्यसले गर्दा बाटोमा कोही हिँड्नु सक्दैन थियो, सिआरपीले मारिहाल्थ्यो, सिआरपीले पक्रेर लगिहाल्ने। त्यसले गर्दाखेरि दिउँसो बिहान 10 बजीदेखि सुरु गरेर 5 बजी अँध्यारो हुनुभन्दा अघि नै घर पुग्नुपर्छ भनेर त्यहाँदेखि चाहिँ हामीले 86को आन्दोलन पछाडि चाहिँ दिउँसो यो प्रतियोगिता, सङ्गीत प्रतियोगिता दिउँसो आरम्भ गर्ने सुरुवात गरेको र त्यसरी हुँदै थियो। त्यस पछाडि हाम्रो 2005 2005-4सम्म त्यही पुरानो तरिकाले सङ्गीत प्रतियोगिता आरम्भ भयो। 2005मा हाम्रो पुरानो हल भत्काएर हामीले नयाँ हल बनाउने सृजना आरम्भ गऱ्यौँ। त्यसपछि 2006देखि चाहिँ हामीले सङ्गीत प्रतियोगिता हामीले यसलाई छोड्नु हुँदैन, कन्टिन्यू राख्नुपर्छ भनेर सल्लाह गर्दाखेरि होइन, पुरानो ढाँचाले नगरौँ, पुरानो ढाँचाले गर्दाखेरि अब हामीलाई सम्हाल्न सक्दैनौँ, किनभने कम्पिटिटर्सहरू कतिवटा इभेन्टमा कम भइसक्यो र अब यसलाई नयाँ ढाँचाले गर्नुपर्छ भनेर हामीले सोच्यौँ। र त्यति बेला के थियो भने इन्डियन आइडलहरू भर्खर सुरु भएको थियो, सारेगामा भर्खर 1 वर्ष 2 वर्ष श्रेया घोषालले भर्खर जितेको थियो, सारेगामामा जितेको श्रेया घोषाल, र त्यसले गर्दा इन्डियन आइडलहरू भर्खर सुरु भएको थियो, ए फर्स्ट सेकेन्ड इन्डियन आइडलहरू चल्दै थियो। र हामीले पनि अब हाम्रो केटाकेटीहरूले पनि त्यस्तो आइडलतिर भाग लिन सक्ने बनाउनुपर्छ र यहाँको पुरानो परिपाटीलाई छोडेर त्यही नयाँ ढाँचाले अब हामी गर्नुपर्छ भनेर सल्लाह गरेर 2006मा हाम्रो हल तयारी भएको थिएन, तर त्यहाँ जिमखाना हलमा माथि क्यापिटल हलमा हामीले 2006देखि स्वरश्री सुरु गरेको। र स्वरश्रीको प्रथम विजयी थियो हाम्रो कर्मा शेर्पा र त्यसको रनर्स अप थियो हाम्रो अर्को एउटा बहिनी। र त्यसो गरेर त्यहाँदेखि चाहिँ हामीले सुरु गर्दै आएर र बिचमा त्यो पनि बिचमा 2015मा बिचमा हामीले ब्रेक गर्नु पर्यो, त्यस पछाडि यो कोरोनाको पिरियडमा ब्रेक गर्नु पर्यो र अहिले 16औँ योपालि हाम्रो जुन चाहिँ हुँदैछ 16 यो स्वरश्री हुँदैछ। र सायद यहाँसम्मको छोटो, त्यहाँदेखि यता त तपाईँहरूले जानिहाल्नुहुन्छ, छोटो वक्तव्य मैले तपाईँलाई राखेँ। अलिकति समय पनि तपाईँले मलाई दिनुभयो, यसको निम्ति धन्यवाद ज्ञापन गर्दै म तपाईँसित बिदा लिन्छु। Thank you.
Nepali यो प्रतियोगितामा उपस्थित आजका विशिष्ट अतिथिगण अनि जुन चाहिँ गोर्खा दुःख निवारक सम्मेलनका सदस्यगण अनि यहाँ हाम्रा वरिष्ठ निर्णायकगण, साथै कलाकारलाई, गायक गायिकालाई प्रोत्साहन दिनु आउनुभएका श्रोतावर्ग सबैमा अनि हाम्रा यहाँ वाद्यवादक अनि प्रतियोगी सबैलाई हार्दिक अभिवादन। र यो कार्यक्रमको विषयमा बोल्न पर्दाखेरि जुन हामीले अहिले आइडलहरू देख्छौँ, नेपाली सङ्गीत प्रतियोगिता यहाँ जुन चाहिँ गोर्खा दुःख निवारक सम्मेलनद्वारा जुन चाहिँ आयोजित गरिन्छ, यसको महत्त्व के छ भने जब यहाँका जति पनि अग्रज सङ्गीतकारहरू थिए, कलाकार थिए, उहाँहरूका जुन चाहिँ यो विषयमा जुन चाहिँ उहाँको सोच आयो कि नेपाली सङ्गीत प्रतियोगिता राख्नुपर्छ भनेर, र त्यो नेपालमा पनि गरिएको थिएन। र मैले देखेको, म सानै छँदा देखेको, र उहाँहरूको जुन चाहिँ प्रतियोगिता हुन्थ्यो, नेपालका विशिष्ट कलाकारहरू जति पनि हुनुहुन्थ्यो, नाति काजी, शिवशङ्कर, तारादेवी, जनार्दन सम आदि कलाकारहरू यहाँ आएर पनि त्यस बेला आफ्ना गीतहरू प्रस्तुत गरेका थिए। म सानै थिएँ अनि मैले त्यो हेरेकै हुँ। र यसको महत्त्व दार्जीलिङले नेपालभन्दा अघि नै बुझेका थिए। अनि यहाँबाट जति पनि अहिले अग्रज कलाकार जो नेपालमा गएर पनि आफ्नो ख्याति प्राप्त गर्न सके, अमर गुरुङदेखि लिएर अरुण लामा, शान्ति ठटाल, शरण रञ्जित, जितेन्द्र बरदेवा जति पनि कलाकार थिए तिनीहरूको सुरुवात नै यही स्टेजबाट भएको। अनि म पनि यही स्टेजबाट अनि हाम्रा जति जति पनि निर्णायकहरू छन् तिनीहरू पनि यही स्टेजबाटै पलाएका हुन्। र अहिले जुन चाहिँ एउटा मानिसहरूमा होडबाजी हामी देख्छौँ कि हामीले आइडलहरू हेर्छौँ, त्यो मनोरञ्जन मात्र हो, मनोरञ्जन। तर यो जुन सङ्गीत प्रतियोगिता छ त्यो आनन्द हो, यसले आनन्द दिन्छ। अनि हामीले जुन चाहिँ यहाँ कलाकारहरूलाई देख्छौँ, यी कलाकारहरू पहिलाको भन्दा धेरै माझिएका छन्। पहिला त श्रोताहरूले पनि छुटाउन सक्थे कि यो फर्स्ट सेकेन्ड भनेर, तर अहिले त हामीलाई पनि साह्रो परेको छ। एउटा मार्क्स, एक मार्क्स, आधा मार्क्सले फरक छन्, सबै उत्कृष्ट छन्। जति पनि गाए एकदमै राम्रा कलाकारहरू। हामीलाई यति साह्रो परेको छ अहिले, हामी मार्क्स दिँदाखेरि पनि को नराम्रो छ भन्ने पनि हाम्रोमा आउँदैन, को एकदम राम्रो छ भन्ने पनि आउँदैन, बराबर्तीमा छ सबै।
र अब कुरो के आउँछ भने सबैलाई फर्स्ट भएर त आउँदैन, एउटा न एउटा त चुन्नै पर्छ। अनि चुनिएको कलाकार है, तपाईँले चुनेको कलाकार, अनि हामी प्रत्येक यहाँनिर आफ्नो आफ्नो इन्डिभिजुअल हाम्रो जुन चाहिँ सुनाइ छ, हामी सबैको मत राखेर हामीले यसलाई दिउँ भन्ने छैन। यो मलाई कसलाई मन परेको यहाँ हार्न पनि सक्छ, अनि उहाँले मन परेको त्यहाँ जित्न पनि सक्छ। र यो प्रतियोगितामा जति पनि कलाकारहरू भाग लिए, यिनीहरूले नसोचुन् कि कुनै जजहरूले पनि यहाँ पार्सियालिटी गर्यो भनेर। हाम्रो लागि सबै एकदमै उत्कृष्ट कलाकारहरू हुन्। अनि कलाकार पनि यहाँबाट निराश भएर नजाओस्। र आज 60-61 वर्ष पुगिसक्यो यो प्रतियोगिता गरेको। अनि सम्झिनुहोस्, एउटा मिनिमम यहाँबाट प्रत्येक वर्ष कम्तीमा पनि 5 जनाले जितेर जान्छ। आज कलाकारहरू जित्ने कलाकारहरू सोच्यो भने अहिले दार्जीलिङमा 400-500 जना हुनुपर्ने हो सबै जित्नेहरूले। अहिलेसम्म यहाँ त भिड लाग्नु पऱ्यो जित्नेहरूको नाम कमाएर, तर हुँदैन त्यस्तो। हार्नेहरू पनि यहाँनिर जित्नेहरू पनि कोला पछाडि परेका छन्, उनीहरू सँगै छोडेका छन्। कोही हार्नेहरूले पनि यहाँनिर आफ्नो निरन्तर अभ्यासले उनीहरूले अहिले पनि दार्जीलिङको नाम रोसन गरेका छन्। के मैले आउने बित्तिकै यस ठाउँमा जितेँ होला र? पेमा लामाले आउने बित्तिकै जित्यो होला र? जितेन नि। रमेश बर्दाले जितेन होला, चन्दनले जितेन होला। तर उहाँको निरन्तर अभ्यासले गर्दाखेरि उहाँले आफूलाई जहिले पनि जीवित राखेका छन्। यति हो। यहाँ प्रतियोगितामा चाहिँ के छ भने तपाईँहरूले आउने कलाकारहरूलाई एउटा मञ्च दिनु, एउटा सबैले अगाडि चिनाउने र सिकाउने एउटा जुन चाहिँ गोर्खा दुःख निवारक सम्मेलनको एउटा काम थियो, त्यो काम निरन्तर उहाँले गरिरहनु भएको छ। र अब आउने कलाकारहरूलाई चाहिँ त्यही भन्छु, आज यहाँबाट जान्छन्, आज कतिजनाले यसबाट फाइनलमा प्रवेश गर्छन् र कतिले गर्दैनन्। र त्यो कलाकारले यदि गाउने मात्र हो, गायक गायिका कहिले पनि सबै कलाकार हुँदैन। कलाकार के हो त? गाउने बित्तिकै उसलाई कलाकार भनिँदैन। त्यस्तो गाउनेहरू त अब हामीले हेऱ्यौँ भने चौरस्ताको बाटोभरि सारङ्गी लिएर गाउँदै गरेको छन्, त उनीहरूलाई पनि कलाकार भन्नु त सकिँदैन गाउने बित्तिकै। तर अब प्लेन साइडमा गयो भने हामी ट्रेनतिर पनि गाउँदै गरेको भेट्छौँ, हर्मोनियम लिएर भुइँमा बसेर पनि गाएको भेट्छौँ। सबै कलाकार हुँदैन। कलाकार हुनुमा एउटा धेरै नियमहरू छ। अनि राम्रो कलाकारहरू गुरुबाट सिकेर राम्रो व्यवहारको पनि हुन्छ। कलाकारको आफ्नै छुट्टै एउटा बानी व्यवहार हुन्छ, तपाईँले चिनिहाल्नुहुन्छ कलाकारहरू र जनसाधारण भन्दाखेरि अलिकति माथि स्तरकै हुन्छ। उनीहरूको समाजमा सोचाइ then फरकै हुन्छ साधारण मान्छेभन्दा। त्यसैले कलाकारलाई जहिले पनि मानिसले आदर गर्छन्। अनि जहिले पनि कुनै पनि मञ्चमा कसैलाई राजनैतिक भयो अनि कुनै पनि कार्यक्रम हुन्छ अनि अगाडि जहिले पनि कलाकार उभाउँछन् र त्यसको एउटा शोभा त्यसले छुट्टै दिन्छ, त्यसले छुट्टै आकर्षण गर्छ जनसाधारणलाई। र कलाकार भनेको चाहिँ के हो भने जसले यसले सिर्जना गर्छ ती कलाकार हुन्। एउटा जे चिज देख्छ, जनसाधारणले एउटा हिमाल देख्छ भने त्यसलाई हेर्दा हिमाल देख्छ भने कलाकार अनि लेखक, साहित्यकार, चित्रकारले त्यो हिमाल अर्कै प्रकारले देख्छ। त्यहाँ उसको हेराइ र जनसाधारणको साधारणको हेराइ मिल्दैन। र आउने भविष्यमा एउटा गाउने गायक गायिकालाई यही भन्न चाहन्छु, उनीहरू कलाकार भएर बाँच्नु सकोस्। उनीहरूको जीवनमा धेरै कुरा सिक्नु छ, अनुभव धेरै गर्नु छ। र यहाँबाट जति पनि आज यहाँबाट कतिले प्रवेश गरेर कति यहाँबाट छुटेर जान्छन् र सधैँ ती छुट्ने कलाकारलाई, ती हार्ने कलाकारलाई अनि जित्ने कलाकारलाई जहिले हामीले देखिरहन पाऊँ, यस मञ्चमा भेटिरहन पाऊँ अनि साँच्चै दार्जीलिङको नेपाली सङ्गीतको नाम उचाइमा राखोस् भनी म मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।